नजाऊ भने उसले पर्खी बसेछ।
ल नाच नाच। ल म पनि जान्छु ल।
को नौ वार्षिक उत्सवको सुखद खुसियालीमा आज जिफाकै आयोजनामा पदयात्रा हाइकिङको एउटा चाहिँ कार्यक्रम थियो।
हजुर।
त्यो चाहिँ मङ्की हिलबाट चाहिँ हुँदै अहिले हामी चाहिँ यो बिबिक्यू खाने ठाउँमा बार्बिक्यूको पनि त्यो आज होइन, अनि अहिले चाहिँ मासु पोल्ने कार्यक्रम छ।
लायन रक बिर्बिके
अब एकछिन पछाडि फेरि हाम्रो औपचारिक कार्यक्रम पनि हुन्छ। त्यही हाम्रो साथीहरूलाई चाहिँ अब सम्मान कार्यक्रम पनि रहेको छ। त्यस पछाडि फेरि अब त्यही हो, नाच्ने गाउने त्यो कार्यक्रम चाहिँ छ के अरे।
यहाँ पूर्ण सोल्टीले
ल है आउनु है त, हजुरहरू पनि आउनु मासु खान। मासु बनाउँदैछु, त्यो चाहिँ प्योर कुखुराको मासु।
पोर्क।
गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया अगाडि स्टेजमा आइदिनु होला र उहाँलाई पनि खाता र ब्याज लगाइदिनु म अनुरोध गर्न चाहेँ। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि हाम्रो यसै संस्थाका सल्लाहकार हुनुहुन्छ गुरुङ चलचित्र निर्माता श्री काशीराम गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। तमु समाज हङकङका प्रतिनिधि हुनुहुन्छ। आज रमन गुरुङ दाईको अनुपस्थितिमा उहाँले प्रतिनिधिको रूपमा उहाँलाई पठाउनु दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। आदरणीय दाई श्री जगत अम्बु गुरुङज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई कति पनि ढिलो नगरिकन आजको यो नौँ वार्षिक उत्सव।
आदरणीय सोल्टी विश्वास गुरुङज्यू, यस सभाका अध्यक्षज्यू माया गुरुङ, जिफा हङकङका अध्यक्ष आदरणीय दिदी माया गुरुङज्यू, प्रमुख अतिथि दुर्गा मिलन आदरणीय दाई दुर्गा मिलनज्यू लगायत सम्पूर्ण अतिथिगणहरूमा जिफा हङकङको तर्फबाट न्यानो स्वागत भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आजको हाम्रो नौ वार्षिक उत्सव सभ्य र भव्य रूपमा सम्पन्न भएको मैले आशा राखेको छु। र जति पनि हाम्रा जिफाका मेम्बरहरू, कार्य समितिज्यूहरू आजको यो हाइकमा सहभागी भइदिनु भयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जिफा हङकङलाई सदाभर माया गरिराख्नुहुने विभिन्न गुरुङ सङ्घ संस्थाहरू र हाम्रो सल्लाहकारजीहरू र हाम्रो अग्रजहरूलाई म आज सम्झिन चाहन्छु। हाम्रो अग्रजहरूले गर्दा यो आज हामीले यो नौ वार्षिक उत्सव मनाउन सफल भइरहेका छौँ। र हाम्रो गुरुङ फिल्म एसोसिएसनका सम्पूर्ण अग्रजहरूलाई म आज सम्झिन चाहन्छु। र फेरि पनि मैले यहाँ देखिरहेको छु एनआरएन हङकङका निवर्तमान अध्यक्ष निरञ्जन गुरुङज्यू र हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ हर्क गुरुङज्यू लगायत सम्पूर्णलाई फेरि पनि स्वागत भन्दै र हङकङमा रहेका हाम्रो गुरुङ सङ्घ संस्थाहरूसँग हाम्रो यो यस्तै खालको समुद्र हाम्रो सधैँभर यो खालके सम्बन्ध रहिरहोस्, हाम्रो सम्बन्ध अझै गाढा रहिरहोस् र आउने दिनहरूमा पनि हजुरहरूको आशीर्वाद र माया रहिरहोस् भन्दै फेरि पनि तपाईँहरूलाई एकदमै स्वागत स्वागत भन्दै र सम्पूर्ण जिफा हाम्रो यो हङकङलाई आर्थिक, नैतिक, भौतिक रूपमा हामीलाई माया गरेर सपोर्ट गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै फेरि पनि तपाईँहरूलाई यस कार्यक्रममा स्वागत भन्दै म पनि बिदा हुन चाहन्छु। जय जिफा, धन्यवाद, जय जिफा।
अध्यक्षज्यू, यस सभाका अध्यक्षज्यू, सरी, अनि नवौँ वार्षिक शोकका चाहिँ प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू र प्रतिनिधिज्यूहरू, उपस्थित जिफानलाई माया गर्ने सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरूलाई सर्वप्रथम तमु पेलु सङ्घ हङकङको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। आज हामी सायद जन्मे पछाडि दिन त त्यसै गइहाल्छ, तर चाहिँ हाम्रो चाहिँ यो संस्था गठन गरेको पनि अस्ति भर्खर जस्तो लागेको थियो। 9 वर्षमा प्रवेश गरेको, 9 वर्ष त पार गरिसकेको कुरा यहाँ सबैले जानकारी भएको कुरा हो। र यो संस्थाले हङकङमा जति पनि नेपालमा बन्ने गुरुङ फिल्म, तमु फिल्महरू हङकङमा प्रदर्शन गर्ने बेलामा आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरिरहेको हुनाले यस संस्थालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब यो संस्थाले एउटा सुझाव चाहिँ राम्रै दिनुपर्छ कि जस्तो लाग्यो। मैले यहाँसँग एउटा सल्लाह राख्छु। हाम्रो गुरुङ फिल्म खालि फिल्म बनायो अनि चाहिँ देखाउने बेलामा हामी आफ्नै इष्टमित्रलाई मात्रै टिकट भिराएर स्पोन्सर गरेर गुरुङ फिल्म चलाउने जस्तो मात्रै भयो। अब नेपालको चाहिँ केन्द्रीय चाहिँ जिफानलाई पनि के सल्लाह दिनु पर्यो भने हङकङबाट पनि चलेको कलाकारहरू, चलेको चाहिँ हिरो हिरोइनीहरूलाई, चाहे जुनसुकै थरको होस्, चाहे जुनसुकै जातको होस्, तिनीहरूलाई ल्याएर एक एक फिल्म खेलाउने अनि यो चाहिँ फिल्मको चाहिँ अलिकति उच्च स्तर चाहिँ बनाउनको लागि चलेकै चाहिँ मान्छे देखायो भने त्यो मान्छेलाई अब हामीले चाहिँ सधैँ टिकट भिराएर हामीले चाहिँ फिल्म देखाउनु पर्दैन होला जस्तो लाग्छ मलाई। किनभने भोलि नेपालमा पनि चाहे त्यो 2 दिन चलोस्, चाहे 2 महिना चलोस्, चाहे 3 महिना चलोस्, राम्रो चाहिँ व्यक्तित्वहरूलाई अथवा राम्रो हिरो हिरोइनीलाई चाहिँ खेलायो भने सायद हामीले यसरी चाहिँ यति साह्रै गर्नु पर्दैन कि। अब हामी त गुरुङहरू एउटा चाहिँ नेपालमा बसोबास गर्ने जनताहरू आदिवासी जनजाति भनेर पनि चिनिन्छ भने अरू फिल्म आउँदा, हिन्दी फिल्म आउँदा चाहिँ चल्ने, नेपाली फिल्म चल्दै हाम्रो चाहिँ गुरुङ मगर राई लिम्बूको फिल्म नचल्ने कारण के हो त भनेदेखि हामीभित्रमा चाहिँ यो अलिकति सङ्कुचित भयो कि क्या हो, हामीभित्र अलिकति कुण्ठित भयो कि क्या हो। त्यस कारणले गर्दा हाम्रोलाई पनि सहायक हिरो सहायक हिरोइनी बनाउने, उनीहरूलाई पनि ल्याएर चाहिँ सुटिङ गर्ने अथवा त्यो खालको चाहिँ व्यवस्था मिलायो भने सायद हाम्रो फिल्म पनि, गुरुङ फिल्म पनि अलि माथि सबैले चाहिँ हेर्ने खालको चाहिँ बन्छ कि। हेर्न त सबैले बन्ने खालको बनेको छ, तर चाहिँ यो गुरुङ फिल्म भनेको कुरै बुझ्दैन, हामी त जान्दै जान्दैन भनेर चाहिँ टिकटै नलिने समस्याहरू आएको हुनाले गर्दा यसको चाहिँ मेरो चाहिँ सानो जिज्ञासा मात्रै हो होइन। यसलाई चाहिँ सबभन्दा ठुलो कुरा विरोध पनि केही पनि होइन, यस्तो भयो भने राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ सुझाव र सल्लाह राखेको मात्रै हो। यसमा चाहिँ हुन नि सक्छ, नहुन नि सक्छ। त्यस कारणले गर्दा मेरो चाहिँ सुझावमा त्यही हो। र हाम्रो यो विभिन्न सङ्घ संस्थामा चाहिँ तमु फिल्म एसोसिएसन हङकङले गर्दै आएको जुन सहयोग सद्भावलाई धन्यवाद दिँदै मेरो केही भनाइहरू पनि यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। गत मिति वैशाख 26 गते, वैशाख 26 गते 2082 को दिनमा चाहिँ उहाँको बुवा दिलीप सिंह गुरुङको चाहिँ स्वर्गारोहण हुनुभएको थियो। पक्कै पनि उहाँको चिर शान्तिको कामनासहित आज हामी यो अमृत गुरुङज्यूलाई चाहिँ स्याइ स्याइ लिपा लाएर स्याइ स्याइ गर्दैछौँ।
धन्यवाद छ सम्पूर्णलाई। समयमा कलाकारको तर्फबाट एकदमै धेरै सहयोग गर्दै आउनुभएको छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ। र यहाँलाई जानकारी गराउँ कि आजीवन भने कलाकार प्राविधिकले चाहिँ स्वतः चाहिँ आजीवन सदस्य लिन पाउने हामीले नियम राखेका छौँ गुरुङ फिल्म एसोसिएसन हङकङको। र यसै अनुसार उहाँले चाहिँ आजीवन सदस्य लिनुभएको हो। उहाँले धेरै पुरानो लगभग एक दशक बढी भइसकेको छ होला गुरुङ चलचित्र तमु हिउला बाचा बन्धनको पनि उहाँ कलाकार हुनुहुन्छ। हाम्रो झुपडी चलचित्र गुरुङ चलचित्र झुपडीका निर्माता हुनुहुन्छ, आजीवन सदस्य लिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। अगाडि नै बसेर हामीले यो आजीवन सदस्य उहाँलाई चाहिँ उहाँ गुरुङ चलचित्र मारैटको चाहिँ निर्माता हुनुहुन्छ। Thank you,
बल वर्ष दिन भएर नछएको, अब आज छुन पाउँदा बडो खुसी लाग्यो। अब यो नवौँ वार्षिक उत्सव, यो जीवनको नवौँ वार्षिक उत्सव कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरू र उपस्थित सम्पूर्ण कलाकार साथीहरू, गुरुङ चलचित्रप्रति माया गर्ने, ममता गर्ने सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार, छ्याछ्यालो। वास्तवमा मैले बोल्नुपर्ने खासै कुराहरू केही थिएन, भाइसँग ठट्टा गर्दा गर्दै यो नवौँ वार्षिक उत्सव मनाउन सफल भएकोमा म गुरुङ फिल्म एसोसिएसन हङकङलाई हार्दिक बधाई दिन चाहन्छु र लगातार यसरी नै अरू वर्षहरू पनि वार्षिक वर्षहरू हामीले मनाउन पाऊँ। खासै बोल्न पनि धेरै कुरा नभए पनि एउटा दुईवटा कुरा बोल्न पाएको मौकामा भनिहाल्नु पर्यो। हाम्रो पूर्वाध्यक्षज्यूले पनि भन्नुभएको छ गुरुङ फिल्मको यो देखाउने र कलाकारहरूको छनौट यताउताको कुरामा यसै सन्दर्भमा नि केही भन्न चाहन्छु। गुरुङ फिल्म एसोसिएसन हङकङले चाहिँ नि अब चलचित्रको माध्यमबाट हाम्रो संस्कार संस्कृतिहरूलाई चाहिँ नि जगेर्ना गर्न जुन प्रकारको भूमिका खेलेको छ त्यो एउटा आफैमा सराहनीय छ। तैपनि हाम्रो गुरुङ चलचित्रहरूको उत्पादन कस्तो अवस्थामा भइरहेछ भने यसको यो क्वालिटी, यसको स्तर चाहिँ नि अत्यन्तै न्यून छ क्या हाम्रो गुरुङ चलचित्रहरूको। तपाईँको 21 दिनको हदम्यादमा चाहिँ हामी फिल्म हेर्न जान्छ यो मात्रै कमिटीमा, आज हेरेर अर्को 21 दिनपछि हेरेर त्यसको 7 दिनपछि मैले त्यो दुईवटा फिल्मको बारेमा कसैलाई कथाहरू सुनाउनु पर्यो भने मैले कुन फिल्मको कथा सुनाएँ भने म आफै कन्फ्युज हुन्छु, किनभने दुइटै फिल्म उस्तो उस्तै त्यस्तै त्यस्तै, हामी सधैँ एउटै पाराको फिल्म बनाइरहेको छौँ क्या है। त्यस कारणले फिल्मको स्तर त्यो नबढेसम्म कलाकार दर्शकहरू हलमा आफै आउँदैन। हाम्रो गुरुङ फिल्मलाई चाहिँ अघि अध्यक्षले भन्नुभयो जबरजस्ती बेच्नुपर्ने भएको छ त्यता, तर उहाँको एउटा कुरा, उहाँको कुरा काटेको होइन, त्यो कलाकारको स्तरीयता पनि भन्नुभयो उहाँले, कलाकारको स्तरीयता र नामुद कलाकार भएर मात्रै पनि फिल्म चल्ने पनि होइन जस्तो लाग्छ मलाई। फिल्ममा चाहिँ नि एउटा कथावस्तु चाहिँ नि अत्यन्तै प्रभावकारी हुनु पर्यो क्या। फिल्म भनेको कुरा चाहिँ मनोरञ्जनको वस्तु मात्रै होइन यो। तपाईँको अब नेपाली फिल्महरू बन्छन्, अब केही न केही बनेको हुन्छन्। तपाईँको 15 दिन अगाडि फिल्म सुटिङ सकिन 15 दिन अगाडिदेखि उनीहरू चाहिँ नि अब प्रमोसनमा हिँडेको हुन्छ, त्यो फिल्मको कथावस्तु भन्दै हिँडेको हुन्छ, अनि गर्दाखेरि त्यो फिल्मले चाहिँ नि अवश्य बजार लिन्छ। हाम्रो गुरुङ फिल्म पनि त्यस्तो खालको होस् न, फिल्मभित्र केही न केही छ भन्ने कुरो पहिल्यै जानकारी होस्, त्यसपछि मान्छेलाई चाहिँ एउटा उत्सुकता जागोस् कि हलमा गएर हेरौँ हेरौँ। हाम्रो त गुरुङ फिल्म चाहिँ नि कसरी देखाइरहेको छ भने 7 वर्ष 8 वर्ष अगाडि बनेर थन्किएको फिल्म जबरजस्ती हङकङको हलमा ल्याएर युकेको हलमा ल्याएर देखाएपछि त मान्छे त अब स्वाभाविक रूपले कम हुन्छ नि है। यो कुराहरू चाहिँ नि गुरुङ फिल्म एसोसिएसन नेपालले पनि अब हङकङले पनि अलिकति विचार गर्यो भने पक्कै पनि भोलिको दिनमा दर्शकहरूको उपस्थिति अलिक बाक्लो हुन्छ कि भन्ने मलाई लागेको कुरा हो। यो एउटा सुझाव हो। यति भन्दै अब धेरै के बोलौँ, फेरि नौ वार्षिक उत्सवको फेरि पनि सबैलाई धेरै धेरै शुभकामना र बधाई भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यो बेहोरा एउटै रहेको हुँदा मैले यो पढिनँ।
Thank you so much, एकदमै धेरै धेरै धन्यवाद छ।
पनि हामीले उहाँको कार्य समितिसित हाम्रो सल्लाह सुझाव पठाउने काम हुनुपर्छ। र जुन 21 दिनको अन्तरालमा हामीले धेरै मुभीहरू हेरिरहेका छौँ र सायदै कुनै पनि मुभी मैले छुटाएको छैन। र जुन 52 सालमा हामीले सुटिङ गरेर सुरु भएको जातीय मुभीहरूमा नामसुनरी पाते अनि यो हाम्रो स्वदेशको माटो यो गरेर आएको त्यो तिनवटा ध्यानहरू सुरु गरेपछि हामी अहिले नियरली 50औं वर्षतिर लागिसकेको छ रजत मनाएर आइसकेको हुनाले हाम्रो क्वालिटीतिर त ध्यान दिनै पर्छ प्रड्युसर साथीहरूले र प्राविधिक सबैले र कलाकार भाइ बहिनी पनि हिजो हाम्रो जमानाको जस्तो छैन। हामी कच्चो माटो लगाएर डाँफेको क्याप्टेन मिनबहादुरले चाहिँ एउटा मुभी बनाउँदा त्यतिखेर एउटा आज बोल्ने मौकामा यो जिफानको प्रोग्राममा म त्यो भन्न चाहन्छु, मलाई यति ठुलो गर्व हुन्थ्यो कि हाम्रो जातीय मुभी बन्दैछ भनेर। मैले कुनै कलाकार भएर म खेल्दैछु भनेर मलाई आफूप्रति होइन कि हामी जातीयप्रति मलाई एकदम गर्व थियो, किनभने जुन 52 सालबाट सुरु गरेको मुभी अहिले हामी 82मा आइपुग्दाखेरि हाम्रो अन्तरालमा कति धेरै मुभी बन्यो, जातीय संस्थाहरूमा हाम्रो मुभी धेरै बनिरहेको छ र कुन क्वालिटीमा बनेको छ भन्ने कुराहरू तपाईँ हामीले नै हो, हामी नै दर्शक हो, हामीले नै बनाउने हो र हामीले नै मूल्याङ्कन गर्नुपर्छ। समीक्षा पनि हामीबाटै नै गर्नुपर्छ भन्दछु। र मैले त सक्नुहुन्छ भने हङकङवासीले पनि why not अलिक क्वालिटी खालको मुभीहरू बनाउँ, टिमवर्क गरेर विभिन्न किसिमका विधाबाट त हाम्रो कलाकार साथीहरू हङकङभरि छरिसकेको छन् र हामीले यहीँ पनि बनाउन सक्नुहुन्छ। विनम्र अनुरोध गर्छु यहाँले ती कामलाई पनि मध्यनजर गरेर यहाँहरूले सल्लाह सुझाव प्लस सल्लाह गरेर कुनै प्रोजेक्ट गर्ने जमर्को पनि गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र म सेकेन्डमा चाहिँ माया बहिनी आइरहेको छ अध्यक्षको हिसाबमा, उहाँ हाम्रो प्रतिनिधि मात्रै हो, तर सम्पूर्ण हामीले आफ्नो संस्था हो, हाम्रो संस्था हो जिफान भनेर सबैजनाले हातेमालो गरेर मायालाई सपोर्ट गर्नुपर्छ र यो टिमले काम गरिरहेको छ। र।
आजको यस गुरुङ फिल्म एसोसिएसन हङकङको 9औं वार्षिक कार्यक्रम तथा पदयात्रा कार्यक्रमका सञ्चालक भान्जा विश्वास गुरुङज्यू, आजको कार्यक्रमका अध्यक्ष बहिनी माया गुरुङज्यू, डेस्कमा आसीन विशिष्ट अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त यहाँहरूलाई छ्यादलो नमस्कार टक्राउन चाहन्छु। आज यो संस्था 9 वर्षमा आइपुग्दा हिजो हामीले गरेका यो संस्थाप्रति गरेका कामहरू को अनुभवले भन्छ कि उहाँहरूले एकदमै दुःख गरेर यो संस्था यहाँसम्म ल्याइपुर्याउनु भएको छ। आजको 9 वर्षसम्म ल्याइपुर्याउँदाखेरि अहिलेको कार्य समिति र विगतका कार्य समितिहरूलाई धन्यवाद दिनु नै पर्छ, किनभने संस्था यहाँ हङकङमा कति जन्मियो कति हराइरहेको छ, यो संस्था चाहिँ क्रियाशील भएर अगाडि बढिरहेको छ। र अर्को कुरा म के भन्न चाहन्छु भने गुरुङ फिल्म एसोसिएसन हङकङले जति पनि हङकङमा रहेका हाम्रो गुरुङ संस्थाहरूसँग जुन सहकार्य गरेर यहाँहरूले जुन काम गर्नुभएको छ यो एकदमै उच्च सम्मान गर्न लायकको छ, किनभने गुरुङ चलचित्र गुरुङ समुदाय नभएसम्म यो चल्नै सक्दैन, यसलाई गाह्रो हुन्छ। त्यो भएको हुनाले जुन यो अहिलेको कार्य समितिले यहाँको गुरुङ संस्थाहरूसँग मिलेर जुन एउटा सहकार्य गरेर जुन अभियानको रूपमा जुन कार्यहरू गर्नुभएको छ यो एकदमै सराहनीय योग्य छ, यसलाई सम्झन लायक छ र सफल पनि भएको छ। र आजको यस 9औं वार्षिक कार्यक्रम भव्य सभ्य सफलताको शुभकामना पनि दिन चाहन्छु। र आज मात्रै आजीवन सदस्य हुनुभएका सम्पूर्ण आजीवन सदस्यहरूलाई बधाई दिन चाहन्छु। आज मात्रै हाम्रो पत्रकार 3जना पत्रकार जो आफ्नो गाउँघरमा भन्ने चलन छ, आफ्नो मानो खाएर समाजको लागि केही गर्छु, समाजको राम्रा समाचारहरू संसारभरि पुर्याउन जुन दिनरात नभनी खटिनु भएको छ, उहाँहरूलाई पनि आज यो गुरुङ फिल्म एसोसिएसन नेपालले सम्मान गरेको छ। उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। भविष्यमा पनि यहाँहरूको यस्तै साथ र सहयोग गुरुङ फिल्म एसोसिएसन हङकङले पाउँछ भन्ने म आशा पनि राख्न चाहन्छु। र आज यहाँहरूले गुरुङ फिल्म एसोसिएसन हङकङले जुन प्रमुख अतिथिको निम्ता दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै गुरुङ फिल्म एसोसिएसन नेपालको तर्फबाट पनि यो गुरुङ फिल्म एसोसिएसन हङकङको नौँ वार्षिक तथा पदयात्रा कार्यक्रम भव्य सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय जिफा।
धेरै धेरै।
एसोसिएसन नेपालका सल्लाहकार तथा पर्वतमञ्च हङकङका अध्यक्ष तथा समाजसेवी दुर्गा दाई ज्यू अनि तमोटोयल हङकङबाट पाल्नुहुने ईश्वर दाई, तमोटोयल लुसङबाट पाल्नुहुने हाम्रो मनबहादुर दाई र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण विशेष अतिथिज्यूहरू, गुरुङ फिल्म एसोसिएसन हङकङलाई माया गरेर आइदिनु हुने सम्पूर्ण साथीभाइ, कार्य समिति, पत्रकार साथीहरू सम्पूर्णलाई गुरुङ फिल्म एसोसिएसन हङकङ र मेरो तर्फबाट सम्पूर्णलाई छ्याजलो नमस्ते। आज एकदमै गर्मी पनि छ। अब लास्ट इयर हामीले चाहिँ इन्डोर गरेको भएर यो पालि चाहिँ अलिकति बाहिरी इन्भाइरोमेन्टमा यसो अलिकति सानो पदयात्रा पनि राखेर प्रोग्राम गर्ने भन्ने एउटा हाम्रो लक्ष्य थियो। मलाई एकदमै पिर परेको थियो कि पदयात्रामा चाहिँ सायद धेरै कम मात्रामा उपस्थिति हुन्छ कि भन्ने लागेको थियो, तर सोचेको भन्दा धेरै उपस्थिति भइदिनु भयो। सम्पूर्णलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। र पदयात्रा चाहिँ एकदम सरल सफल भएको म महसुस गर्छु। तपाईँहरूले पनि महसुस गर्नुभएको होला। यति गर्मी समयमा पनि सम्पूर्णले आफ्नो तर्फबाट एकदमै राम्रोसँग गरिदिनु भयो। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँ सबै उपस्थित सम्पूर्ण यति हङकङमा अब टाइम सबैलाई एकदमै महत्त्व छ, त्यसको बावजुद पनि सम्पूर्ण तपाईँहरू चाहिँ आफ्नो टाइम लिएर आइदिनु भयो। गुरुङ फिल्म एसोसिएसन हङकङले यति माया दिनुभएको छ। तपाईँहरू बिना हामी अधुरो हुनेछौँ। एउटा घर बनाउनलाई सम्पूर्णको एउटा आवश्यकता चाहिँ पर्छ। एकजनाले गरेर कहिले पनि हुँदैन, एउटा व्यक्तिले गरेर कहिले पनि हुँदैन। त्यसमा सम्पूर्णको साथ सपोर्ट चाहिन्छ। त्यसमा तपाईँहरू सम्पूर्णले दिनु भइरहेको छ र भविष्यमा पनि दिनुहुनेछ भन्ने एकदमै ठुलो आशा राख्दै जुन आज यो नवौँ वार्षिक उत्सवमा के अरे जुन यो अब बिबिक्यू छ, अब खाना बनाइरहेको छ, सम्पूर्णले आफ्नो तर्फबाट अब जस कम्प्लेन नभइकन नगरिकन खानाहरू एकदम राम्रोसँग खाइदिनु होला, मनोरञ्जन गरिदिनु होला। र सम्पूर्णलाई चाहिँ आफ्नो टाइम लिएर अब यसरी आउने दिनहरूमा पनि आशा राख्छु। र अब हामी चाहिँ आउने अघि पनि महासचिवले भनिसक्नु भएको छ कि आउने हाम्रो अब कार्यकाल होला नहोला त्यो सायद हामी हुँदैन होला, नयाँलाई पनि हामीले साथ सपोर्ट दिनुपर्नेछ। हामी जुनै नयाँ कार्य समिति आए पनि तपाईँहरूको सम्पूर्णको साथ र सपोर्ट चाहिन्छ। त्यसमा मलाई आशा छ तपाईँहरूले दिनुहुनेछ भन्दै आजको यो नवौँ वार्षिक उत्सवको कार्यक्रम यही औपचारिक कार्यक्रम यही अन्त भएको घोषणा गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद सम्पूर्णलाई, धन्यवाद। Thank you.
अब सिधा
ल हाम्रो मिजुलाई पुरा चिसो अनि हाम्रो अध्यक्षज्यूलाई
ल
मासु।
संस्कृति संयोजक बहिनी आइसक्नु भएको छ। अब उहाँले राम्रोसँग।
आज कार्यक्रम सत्य भयो। अब यो हो नि त गुड भनेको नि, एउटा मात्रै होइन, दुई दुईवटा गर्दैन एट्रोसिटी होइन के हो? रोशन दाइ आउनु पऱ्यो यहाँ बिचमा। होइन एउटा गर्नु नि।
तर म सक्छु, तर काम गर्छु म। अब।
मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। जय जिफा। लागेको चोट यो छातीभित्र कसरी सहनु, मेरा टोलाउन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। बनाइराखेछ नजाऊ भने उसले पर्खी बसेछ, नजाऊ भने उसले पर्खी बसेछ, डाँडैमा मेला लागेछ।
कलेजी कटकै तिमीले बिर्सियौ चटक्कै, कलेजी कटकै मेरो कलेजी कटकै बिर्सियौ चटक्कै तिमीले बिर्सियौ चटक्कै। खोली सलाला खोली सलाला